कारण यो चाहिँ तपाईँहरू जति पनि देख्नुहुन्छ, जति पनि सुन्नुहुन्छ, कृषक हुनुहुन्छ अथवा अभिभावकज्यूहरू होइन, भाइ बहिनी जो पनि हुनुहुन्छ, तपाईँहरूलाई यदि इच्छा लाग्छ भने होइन, जो पनि कृषिसँग चाहिँ तर कनेक्ट चाहिँ हुनु पर्यो क्या, कृषि गर्ने खन्ने जाँगर हुनु पर्यो, इच्छुक हुनु पर्यो होइन, नयाँ नयाँ कुराहरू सिक्ने, त्यसलाई व्यवहारमा उतार्न सक्ने खालको एउटा चाहिँ आफ्नो इच्छा भएन भने चाहिँ फेरि त्यो गर्न सकिन्न होइन। म मेहनत गर्न सक्छु, म काम गर्न सक्छु, म हिलोसँग डराउँदिनँ, म मलसँग डराउँदिनँ भन्ने एउटा त्यो खालको मानसिक छ, इच्छा छ, जाँगर छ भने चाहिँ जो कोहीलाई पनि हामी स्वागत गर्न सक्छौँ, आउनुहोस् तपाईँहरू भनेर आह्वान गर्न गर्छु। अब निःशुल्क हो एउटा भनेको चाहिँ यो गोल्डन अपर्च्युनिटी हो, तपाईँहरूले नछुटाउनुहोस्। तपाईँको छोराछोरी भाइ बहिनी जो कोही हुनुहुन्छ होइन, 8 कक्षादेखि 8 कक्षा पास गरे पश्चात पढ्न पाउनुहुन्छ। अब निःशुल्क रूपमा चाहिँ जेटी हुन पाउनुहुन्छ, जेटिए हुन पाउनुहुन्छ, अवसर नगुमाउनुहोस् होइन, आउनुहोस्।
केन्द्रमा र विद्यार्थीहरूले सिक्ने अवसर पाउँछन्। विगतको वर्षहरूमा प्राविधिक शिक्षा आर्जन गर्नको लागि धेरै रकम खर्चेर बाहिर जानुपर्ने स्थिति, अर्थात् यो स्कुल छोडेर अन्तै ठाउँ जानुपर्ने स्थितिहरू थियो। अब हामीले आफ्नै घरको खाना खाएर आफ्नै घर बासमा बसेर निशुल्क प्राविधिक शिक्षा।
यो भनेको एकदम धार्मिक स्थल हो। यहाँ चाहिँ हामीले फ्लोरिकल्चर फुलसँग सम्बन्धित खेतीहरू गर्न सकिन्छ हैन। फुलसँग सम्बन्धित खेतीहरू गर्दाखेरि यहाँ हुने हरेक कुरा हाम्रो गुरुबाको जन्मोत्सव, हाम्रो गुरुआमाको जन्मोत्सव, त्यसै गरी उधौली पर्व, उभौली पर्वहरू गरिराख्दाखेरि हाम्रो धेरै मात्रामा फुल हामीलाई चाहिन्छ। अहिले पनि हेर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो किराँत धर्म चाहिँ भनिएको छ, त्यही पनि हाम्रो फुलहरूको ठाउँमा दोसल्लाहरू ओढाइराखेका छौँ, हामीले ब्याज वितरण गरिराखेका छौँ। त्यस्तो अवस्थामा यही नै स्थानीय स्तरमा उत्पादन गरेको फुलबाट निर्माण गरिएको मालाहरू बनाएर यहाँ चाहिँ बाहिरबाट आएको हाम्रो आन्तरिक आगन्तुकहरूलाई अथवा बाह्य आगन्तुकहरूलाई चाहिँ फुलमालाबाट स्वागत।
कम्प्युटर ल्याब हामीलाई प्राप्त भएको छ। हामीसँग कम्प्युटर ल्याब छ, 26वटा कम्प्युटर भएको एउटा सुविधा सम्पन्न ल्याब।
पढाइराख्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ प्रथम कुरो मलाई खुसी लाग्छ, अर्को गर्व महसुस पनि हुन्छ। किनभनेदेखि चाहिँ आफ्नै ठाउँको भाइ बहिनीहरूलाई होइन, आफ्नै ठाउँको जनताहरूलाई, आफ्नो ठाउँको कृषकहरूलाई, आफ्नो ठाउँको भाइ बहिनीहरूलाई चाहिँ कृषि सम्बन्धी ज्ञानको कुराहरू सिकाउनु पाउँदा, कृषि सम्बन्धीका नयाँ नयाँ प्रविधिहरू चाहिँ बाँड्न पाउँदा, सिकाउन पाउँदा चाहिँ त्यो कुरामा गर्व लाग्छ र खुसी पनि लाग्छ र सन्तुष्ट पनि छु। पहिला म यो यहाँ चाहिँ अब हामी पहाडदेखि आए पश्चात क्लास 9 सम्म चाहिँ मैले यहाँ अध्ययन गरेको हुँ। 10 क्लास चाहिँ मैले रविबाट, एसएलसी चाहिँ रविको श्री दुर्गा माविबाट दिएको हुँ। मैले सोच्न चाहिँ सोचेको थिइनँ पढाउँछु भनेर, तर कहिलेकाहीँ चाहिँ के लाग्थ्यो भने मैले अध्ययन गर्दै गर्दा होइन, अब हामीले त यो ठाउँभन्दा बाहिर गएर पढेको, अनि त्यो ठाउँमा गएर अध्ययन गर्दै गर्दा कहिलेकाहीँ चाहिँ के लाग्थ्यो भन्दाखेरि आफ्नै ठाउँमा होइन, आफ्नै ठाउँको स्कुलहरूले चाहिँ स्कुलमा गएर चाहिँ यो प्रोग्रामहरू ल्याएर होइन आएदेखि यता पढाउन पाएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ म कहिलेकाहीँ सोच्थेँ। भाग्यवश माङको कृपाले भनौँ होइन, यो स्कुलमा चाहिँ हामीले कृषि बाली विज्ञानको लागि भनेर चाहिँ एउटा के भन्छ कार्यक्रम पार्न सफल हुनुभयो सरहरू। त्यसको ठाउँमा हामी आएर यहाँनिर अहिले पठन पाठन गर्ने एउटा अवसर प्राप्त गरेको छौँ अनि खुसी लाग्छ। बाली संरक्षण भन्ने विषय अन्तर्गत चाहिँ के पर्छ भन्दाखेरि चाहिँ बालीको रोग किरा होइन, बाली हामी हरेक बाली लाउँछौँ, तरकारी बाली लाउँछौँ, अन्न बाली लाउँछौँ, फलफुल बाली लाउँछौँ, फुल खेती गर्छौँ होइन। यी सबै बालीहरूमा चाहिँ कस्ता कस्ता किराहरू लाग्छन्, कस्ता कस्ता रोगहरू लाग्छन्, ती किराहरूले चाहिँ कसरी क्षति गर्छ, ती रोगहरूले कसरी क्षति गर्छ होइन, त्यो रोग किरालाई चाहिँ कसरी कन्ट्रोल गर्ने, कसरी व्यवस्थापन गर्ने, कृषक लेभलमा गएर स्थानीय स्तरमा उपलब्ध भएको सामग्रीहरूको कसरी प्रयोग गरेर चाहिँ हामी सजिलैसँग चाहिँ हाम्रो एरियामा उपलब्ध भएको चिजहरूको कसरी प्रयोग गरेर चाहिँ व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा सिकाइन्छ। अर्को भनेको चाहिँ विभिन्न टेक्नोलोजीहरू चाहिँ के भएर प्रविधिहरू चाहिँ विकास भएको अवस्था छ होइन, विकास गरिरहेको अवस्था, विकास भइरहेको अवस्था, अवलम्बन गरिरहेको अवस्था छ। ती कुराहरू सम्बन्धी जानकारी दिने। अहिले चाहिँ अब नानीहरू 9-10 क्लास हो, उनीहरूले चाहिँ बेसिक नलेजहरू क्या भनेको बाली संरक्षण भनेको यस्तो, यसमा चाहिँ यसो यसो गर्नुपर्छ होइन, किराहरू यस्तो प्रकारका हुन्छन्, कुनै एउटै मात्रै बाली खाने खालको हुन्छ, कुनै धेरै खालको बाली खाने खालको हुन्छ, यिनीहरूको जीवन चक्र चाहिँ यो खालको हुन्छ, कुनैको 4वटा स्टेज कम्प्लिट गरेको हुन्छ, कुनैको 3वटा मात्रै होइन। त्यो उनीहरूको बिहेभियरहरू भयो, किराहरूले क्षति गर्ने प्रकारहरू भयो, अनि किराको प्रकारहरू भयो है, तिनीहरूको बारेमा। अनि रोग भनेको के हो है, रोग भनेको कस्तो कस्तो रोग असर गर्छ अथवा रोग चाहिँ कुन कुन कारणले लाग्छ होइन, अनि विषादी सम्बन्धी हैन, नेपालमा कस्तो कस्तो विषादीहरू प्रयोग गरिरहेको छ, अनि त्यहाँदेखि आएर रासायनिक विषादीहरू युज गर्न हुन्छ हुँदैन, युज गर्यो भने के हुन्छ, धेरै युज गर्यो भने के हुन्छ, कम युज गर्यो भने के हुन्छ, त्यसको फाइदा बेफाइदाहरू कसरी युज गर्ने हैन। कृषकहरूलाई त के हुन्छ भन्दाखेरि चाहिँ विषादी हामी बजारबाट किनेर ल्याउँछौँ, कृषकहरूले ल्याउनुहुन्छ, ल्याएर चाहिँ अब डाइरेक्ट युज गरिदिइराख्नु भएको हुन्छ कि। अनि अब त्यो हुँदाखेरि डाइरेक्ट टच गर्नुहुन्छ हुँदैन, सावधानी के अपनाउनुपर्छ, फाइदा बेफाइदा हैन, यी अनि कस्ता कस्ता टेक्नोलोजीहरू विकास भएको छ, ती टेक्नोलोजीहरूलाई कसरी अवलम्बन गर्न सकिन्छ सकिन्न, अनि अब विषादीहरू, अब रासायनिक विषादीहरू उपलब्ध नभएको ठाउँमा आफैले विषादी कसरी बनाएर चाहिँ रोग किरा व्यवस्थापन गर्न सकिन्छ, यिनी सम्बन्धी नै हामी के गर्छौँ भन्दाखेरि चाहिँ पढ्छौँ यो अन्तर्गत रहेर। अनि मुख्य बालीहरूको चाहिँ मुख्य मुख्य रोग किराहरू के केले बढी असर गरिरहेको अवस्था छ, कति क्षति गरिरहेको अवस्था छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने, यिनीहरूकै बारेमा अध्ययन हुन्छ यो बालिक संरक्षण भन्ने विषय अन्तर्गत चाहिँ। माङ्सेबुङमा चाहिँ मैले झट्ट हेर्दा अब मेरो अनुभवमा र अहिलेको परिवेशलाई निहाल्दाखेरि चाहिँ हैन, माङ्सेबुङ भनेको चाहिँ यस्तो ठाउँ हो, एउटा यो भनेको विश्व किराँतीहरूको आस्थाको केन्द्र हो, किराँत धर्मको धार्मिक स्थल पनि हो। त्यो हिसाबले पनि फुलखेतीको सम्भावना चाहिँ बढी नै देख्छु म, किनभने हाम्रो यो धार्मिक स्थल भएको कारणले गर्दाखेरि धार्मिक क्षेत्रमा फुलको धेरै नै महत्त्व हुन्छ हैन। भनेको डेली पूजा हुन्छ, दैनिक पूजा हुन्छ, हरेक मान्छेहरूको घर घरमा पूजा गरिन्छ हो नि त। त्यहाँदेखि आएर हरेक प्रोग्रामहरू हुन्छ, हरेक कार्यक्रम हुन्छ, भइरहेको हुन्छ। भनेको हामी फुल बेगर चाहिँ हामी के गर्न सक्दैनौँ, हाम्रो जीवनयापन चाहिँ अधुरो हुन्छ जस्तो लाग्छ मलाई है। त्यो भएको कारणले गर्दाखेरि एउटा धार्मिक क्षेत्र भएको कारणले गर्दा यो ठाउँमा चाहिँ फुल खेतीको महत्त्व एकदमै बढी र सम्भावना राम्रो देख्छु म। बजार व्यवस्थापन पनि किन राम्रो हुन्छ भनेदेखि चाहिँ यदि हाम्रो यो ठाउँमा उत्पादन भएको फुलहरू यहीँ खपत हुन सकेन भने पनि हाम्रो योभन्दा यहाँदेखि नजिकको मार्केट भनेको बिर्तामोड हो हैन, अर्को भनेको एउटा दमक हो। किनभने दमक भनेको चाहिँ बर्खा सिजनमा अलिकति कष्ट भए पनि हामी बर्खा सिजनका समय सके पछाडिका मौसमहरूमा चाहिँ हामी फुल खेती गरेर दमकमा त 1.5 घन्टामा पुगिन्छ हैन। त्यो हुँदाखेरि चाहिँ यहाँबाट फुल उत्पादन गरेर चाहिँ हामीले तल गएर बिक्री वितरण गर्न सकेर राम्रो आय आर्जन गर्ने सम्भावना म चाहिँ देख्छु। यहाँको चाहिँ प्रथम कुरा माटोको कुरा गर्दाखेरि चाहिँ माटो भनेको यो ठाउँको माटो चाहिँ मैले मेरो अनुभव के लाग्छ अलिकति के अरे अम्लीयपन बढी भएको क्या हैन, अम्लीयपन बढी भएको। अनि जुन चाहिँ जसमा चाहिँ के हुन्छ भने त्यसलाई सुधार गर्नुपर्ने धेरै छ। अब त्यसको लागि चाहिँ हामीले रासायनिक मलहरू प्रयोग नगरेर हैन, अर्ग्यानिक म्यानहरू, प्राङ्गारिक मलहरू जस्तो जङ्गलबाट ल्याएको पातपतिङहरू हुनुहुन्छ, पिनाहरू भयो हैन, आफैले गोठको मलहरू प्रयोग गर्नुपर्ने मैले देख्छु है। अनि बल्ल माटो सुध्रिन्छ हैन। अब माटो सुध्रेर हामीले त्यसको मलिलो मलिलो माटो बनाइसके पछाडि चाहिँ यो ठाउँमा चाहिँ फुलहरू कस्तो सम्भावित फुलहरू हुन्छ भनेको चाहिँ सयपत्री भयो, अर्को भनेको मखमलीहरू भयो हैन। त्यस पछाडि आएर मैले देखेको एउटा तरबारे फुल, ग्ल्याडियोलस फुल पनि राम्रो मैले देखेको थिएँ। पहिला पहिला एकचोटि यहाँ बेमौसमी कि के भनेर एउटा तालिम पनि चलेको थियो फुलखेती हैन। त्यसको यसो हेर्दाखेरि चाहिँ मेरो घरमा मम्मीले लिएर रोप्नु भएको थियो एउटा सुगन्ध कोकिला भन्ने ट्युबरोज पनि थियो राम्रो। त्यसको उत्पादन जे होस् हामीले राम्ररी व्यवस्थित तरिकाले राम्ररी उत्पादन गर्दा चाहिँ राम्रै हुने रहेछ। फार्म व्यवस्थापन भनेको चाहिँ के हो भन्दाखेरि यो पनि एउटा कृषिको मुख्य पाटो नै हो हैन। यस अन्तर्गत चाहिँ हामीले के को बारेमा अध्यापन गराइन्छ भन्दाखेरि चाहिँ फार्म भनेको के हो हैन, अनि फार्ममा कसरी व्यवस्थापन गर्ने, त्यस अन्तर्गत चाहिँ अब अर्थशास्त्रको कुराहरू पनि रहे हैन, अनि उत्पादन गर्ने वस्तुहरू, तिनीहरूका चिजहरू अनि त्यसका व्यवस्थापन कसरी गर्ने, थोरै लगानीमा थोरै जग्गामा धेरै उत्पादन कसरी गर्न सकिन्छ हैन। त्यहाँदेखि फार्ममा हुने हरेक एक्टिभिटिजहरू हैन, कुनै पनि फार्ममा चाहिँ हुने हरेक एक्टिभिटिजहरूलाई कसरी रेकर्ड गर्ने, फाइलिङ कसरी गर्ने, रेकर्ड कसरी गर्ने, अनि कुन तरिकाले चाहिँ हामीले चुस्त दुरुस्त तरिकाले चाहिँ व्यवस्थापन गरेर चाहिँ आफ्नो व्यवसायले राम्रोसँग चाहिँ के गर्न सकिन्छ, व्यवस्थित गरेर अगाडि बढाउन सकिन्छ, यी कुराहरूमै आधारित रहेर यो विषय अन्तर्गत चाहिँ पढाइ हुन्छ, पठन पाठन गरिन्छ। प्रगति छ, किन छ भन्दाखेरि चाहिँ प्रथम कुरो त यो विद्यालयमा यो क्षेत्रमा आएको पहिलो प्राविधिक विषय पनि हो, एउटा उत्साह पनि छ। अर्को भनेको चाहिँ हामीले गाउँघरमा परम्परागत तरिकाले खेती गर्दै आइरहेको सब सर्वविदितै छ, सबैलाई थाहा नै छ, किन यो ग्रामीण भेग हो।
ग्रामीण भेगको नानीहरूलाई चाहिँ परम्परागत तरिकाले खेती गर्दै गरेको सम्बन्धी उनीहरूलाई जानकारी छ हैन। अनि त्यो हुँदाखेरि हामीले चाहिँ अब परम्परागत तरिका र आधुनिक तरिकाको खेती गर्दाखेरि के फरक हुन्छ त्यो कुरा सिकाउँदै गर्दाखेरि उनीहरूले चाहिँ त्यो कुरा व्यवहारमा लागू गर्दै गरेको अवस्था पनि छ हैन। अर्को उनीहरू के छन् भन्दाखेरि चाहिँ एक्टिभ पनि छन्, भनेको हरेक क्रियाकलापको लागि उनीहरू इच्छुक छन्, जागरुक छन् हैन। अर्को भनेको चाहिँ उनीहरूको पढाइगत रूपमा हेर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले इङ्ग्लिस मिडियम बनाएका छौँ। इङ्ग्लिस मिडियममा चाहिँ पठन पाठन गर्दै गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ इङ्ग्लिस चाहिँ धेरै नै इम्प्रुभ भएर आइरहेको अवस्था पनि छ। नानीहरूले जति 9 क्लासमा आउँदाखेरि जति उनीहरू त्यो लेभलमा थियो, अहिले निकै नै राम्रो लेभलमा एक दुईजना बाहेक यदा कदा होइन बाहेक अरू नानीहरूको राम्रै नै मैले चाहिँ पाएको छु। आशा छ अब राम्रै हुन्छ। बाली विज्ञानमा जम्मा विद्यार्थी सङ्ख्या भन्दाखेरि अब अहिलेको 10 कक्षामा चाहिँ अब स्टुडेन्ट टोटल स्टुडेन्ट आउने 32 जना हुनुहुन्छ होइन। अनि 9मा चाहिँ 22 जना हुनुहुन्छ। त्यसो गरेर जति 54 जना जति चाहिँ रेगुलर स्टुडेन्ट हुनुहुन्छ अहिलेसम्म चाहिँ। ठाउँहरूको व्यवस्थापन चाहिँ के छ भन्दाखेरि चाहिँ अब हाम्रो यो स्कुल पनि पहिलाको हेरी भर्खर भर्खरै होइन यसले विकासको गति लिइराखेको अवस्था छ होइन। अब यो कुरा साँचो हो, विकासको गति लिइरहेको अवस्था छ र अहिले चाहिँ के छ भन्दाखेरि आवश्यक सामग्री चाहिँ भरपुर छ। हामीले प्र्याक्टिकल गर्दाखेरि चाहिने जति पनि सामग्रीहरू चाहिँ आइसकेको अवस्था छ, तर हाम्रो फिल्डलाई चाहिँ के गरिरहेको छ भने लिजमा लिएर हामीले चाहिँ के गरिरहेको छ भने उपयोग गरिरहेको अवस्था छ। भनेको चाहिँ हाम्रो जग्गा, हाम्रो स्कुलले चाहिँ जग्गा किन्न खोजिरहेको छ तर उपयुक्त ठाउँमा। अब जग्गा चाहिँ स्कुलको नजिक हुनु पर्यो होइन। अब कृषि गर्नको लागि चाहिँ रेखदेख गर्न पर्यो नि त। अब स्कुलदेखि टाढा भएपछि त प्र्याक्टिकल गर्नलाई जाँदै टाइम लाग्छ, आउनै टाइम लाग्छ, गर्न त सकिन्न। फेरि यो के हुन्छ भने 10 देखि 4 को बिचैमा गराउनु पर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ स्कुलले खोजे जस्तो पाइक पर्ने ठाउँमा चाहिँ ठाउँ के अरे जमिन नपाइरहेको अवस्थाको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले भाडामा लिएर सञ्चालन गरिरहेको अवस्था छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब उपलब्ध छ, तर कस्तो छ भन्दाखेरि चाहिँ एउटा प्लटिङ टाइपको जग्गा छ जुन चाहिँ हामीले अब माङ्सेबुङको जमिनमा त्यसै त उर्वर माटो छैन, किनकि अलिक पाखा पाखा छ, बर्खामा उर्वर माटो जति बगेर झापा पुग्ने अवस्था छ, पुग्छ नै होइन। अनि बाँकी रहेको माटोमा त अब हामीले खनजोत गरिन्छ। अब त्यसमा पनि धेरै जसो यो ठाउँमा चाहिँ खेती के अरे गाईबस्तु नपाल्ने भएको कारणले गर्दाखेरि जति अर्ग्यानिकमा के अरे गोबर मलहरू, जति अर्ग्यानिक मलहरू लगाउनु पर्ने त्यति नलगाउन सक्ने भएको कारणले गर्दा त्यति उर्वर माटो छैन कि होइन। तर हुन चाहिँ जे पनि हुन्छ, ढुङ्गामै छरे पनि दाल चाहिँ उत्पादन हुन्छ होइन। तर त्यो अवस्था भएको कारणले गर्दा अलिकति कठिनाइ पनि छ है, चुनौती पनि छ। अब हामीले रोप्दै गर्दाखेरि भने एउटा विद्यालयको नजिकै राम्रो हो हरेक हिसाबले। भनेको केटाकेटीलाई अब प्र्याक्टिकल गराउँदै गर्दाखेरि चाहिँ ल नजिकै भए राम्रो, किनभनेदेखि समय अवधि हेर्न पर्ने हुन्छ हामीले होइन। त्यो हुँदाखेरि चाहिँ अब अर्को चाहिँ सिँचाइको नजिक हुनु पर्यो। अब यो माङ्सेबुङमा त सिँचाइको लागि खोला नजिक छैन होइन। त्यो भएको कारणले अब सिँचाइ कुलो ल्याउन नि सम्भव छैन। अनि अब हामीले भनेको चाहिँ जति पनि यो खानेपानीबाट हुन्छ नि, त्योबाट हामीले स्कुलमा आएकोबाट चाहिँ लगाउनु पर्ने चाहिँ सिँचाइ गर्नुपर्ने चाहिँ थोरै पानीले धेरै उत्पादन गर्नुपर्ने अवस्था छ नि त। त्यो भएको कारणले गर्दाखेरि भर्सक सिँचाइ पुग्न सक्ने अथवा सिँचाइको सुविधा हुन सक्ने क्षेत्र भएदेखि चाहिँ राम्रो हुन्थ्यो भने त्यसैको खोजीमा छौँ। अब प्राविधिक अन्तर्गत कतिवटा विषय भन्दाखेरि चाहिँ त्यो चाहिँ अब कक्षा अनुसार फरक फरक विषय हुन्छ। तर कक्षा 10मा पुग्दै गर्दाखेरि चाहिँ कक्षा 10मा पुग्दाखेरि अहिले कक्षा 10मा प्राविधिकसँग सम्बन्धित विषय भनेको चाहिँ 5वटा छ, 5वटा, बाँकी 6वटा, अनि बाँकी 4वटा चाहिँ general math science English Nepali छ। 6वटा चाहिँ अनि प्राविधिक, जम्मा 10वटा सब्जेक्ट हुन्छ। प्राविधिककै मात्रै चाहिँ 6वटा। पनि त्यही हो, तर 9मा चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ कम्प्युटर साइन्स पनि लगाइदिएको कारणले गर्दाखेरि यता कृषिसँग सम्बन्धित विषय चाहिँ 5वटा मात्रै भयो, एउटा कम्प्युटर भयो। केटाकेटीले अब कम्प्युटर पनि जान्नुपर्छ, एउटा कृषक भइसके पछाडि उसले डाटा क्यालकुलेसन गर्न होइन, त्यहाँदेखि आएर रेकर्ड गर्न, अब एउटा बकाइदा राम्रोसँगले व्यावसायिक रूपमा ठुलै क्षेत्रमा व्यावसायिक रूपमा पछि गएर उसले फार्महरू सञ्चालन गर्छु भन्यो भनेदेखि त उसले त आफ्नो फार्ममा हुने हरेक गतिविधिहरूलाई चाहिँ कम्प्युटराइज गर्नुपर्ने हुन्छ होइन। आफ्नो के भन्छ भने नयाँ टेक्नोलोजीहरूलाई चाहिँ इन्क्लुड गर्दै हैन, एडप्ट गर्दै अगाडि बढ्नुपर्ने। त्यसको लागि अनि कम्प्युटर साइन्स पनि छ एउटा। अर्को भनेको चाहिँ अब जेनेरल सब्जेक्टहरू म्याथ साइन्स इङ्ग्लिस छ, जम्मा दुईटा 9 10 मा 10-10 वटा सब्जेक्ट पढ्नु। 10 पास गरेपछि नि यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यहीँ आउँछ, 11 12 पनि यहीँ सञ्चालन हुन्छ। भनेको यो चाहिँ सरकारले सिटिभिटी अन्तर्गत रहेको एउटा अनुदान दिनुभएको 4 वर्ष सञ्चालन गर्ने एउटा विषय हो हैन। ऊ चाहिँ अहिले अब 9 र 10 पास गरिसके पछाडि चाहिँ ऊ चाहिँ जेटिएसओ सर हुन्छ भनेको यता प्रशासनिकतिर चाहिँ खरदार भयो हैन, यता हाम्रो प्राविधिकतिर चाहिँ जुनियर टेक्निसियन एसिस्टेन्ट भनिन्छ, नाप्रास भन्छ, नायक प्राविधिक सहायक भन्छ, त्यो सोसर भयो जुन चाहिँ अहिले वडामा हुनुहुन्छ नि, वडामा हुनुहुन्छ नि जेटी, अब पशुको हुनुहुन्छ एकजना, कृषिको चाहिँ मैले देखेको छैन हैन। त्यो हुन त्यो लेभल त्यो बराबरको उहाँले जाग। अनि 11 12 अब 9 10 2 वर्ष पढ्यो, अनि लगातार 11 12 पढिसकेपछि उहाँहरू आइसिएजी लेभल सोसर बन्नुहुन्छ के। अब उता प्राइभेटमा गएर आइसिएजी पढ्दाखेरि 3 वर्ष लाग्थ्यो हैन, भनेपछि उहाँहरू यहाँनिर 4 वर्ष पढेर 9 10 11 12 पढेर चाहिँ उहाँहरू आइसी लेभल सोसर पढ्न सक्नुहुन्छ, ए बन्न सक्नुहुन्छ, बन्नुहुन्छ। अनि आइसिएजी लेभल सोसर भनेको अब जागिरकै कुरा गरौँ भन्दाखेरि गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ जेटी भनेको जुनियर टेक्निसियन, नेपालीमा प्राविधिक सहायक बन्नुहुन्छ भनेको चाहिँ उता प्रशासनिकको कुन लेभल भनेको सुब्बा सोसरसम्म चाहिँ उहाँले भिड्न पाउनुहुन्छ। अब यो अब यसपालि एउटा पहिलो वर्ष हो, पहिलो ब्याज हो हैन, अलिकति चुनौती पनि छ, अलिकति रमाइलो पनि छ हैन, अलिकति आशा पनि छ, भरोसा पनि छ। अब यसपालिको एसईको रिजल्ट हेरौँ, एसई पछाडि उहाँहरू जुनियर टेक्निसियन बन्न सक्नुहुन्छ, बन्नुहुन्छ। त्यतिखेर चाहिँ हामीले जुनियर टेक्निसियन अथवा नाप्रास नायब प्राविधिक सहायक प्राप्त गर्छौँ यो स्कुलले। अब 11 12 सकेपछि प्राविधिक सहायक प्राप्त गर्छौँ हैन। अब त्यस पछाडिको स्कोप भनेको उहाँहरूले चाहिँ डाइरेक्ट ब्याचलर जोइन गर्न पाउनुहुन्छ, बिएससिएजी जोइन गर्न पाउनुहुन्छ। म चाहिँ सम्पूर्ण जति पनि हेर्नुहुने, जति पनि सुन्नुहुने श्रोताबिन हैन, दर्शकबिन जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अहिले सरकारले चाहिँ यो दिएको चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ एकदम गोल्डेन अपर्च्युनिटी हो है, गोल्डेन अपर्च्युनिटी हो। किन भन्दाखेरि चाहिँ यही विषय पढ्नको लागि अन्त्य क्षेत्रमा जाँदाखेरि अरू क्षेत्रमा बाह्य क्षेत्रमा गएर पढ्दा लाखौँ लाख खर्च हुन्छ भन्ने खर्च हुन्छ एउटा हैन। हामीले पनि कति खर्च गरेर चाहिँ पढेर आएका हौँ, खर्च धेरै भएकै हो, खर्च खर्चालु छ, टेक्निकल सब्जेक्ट हो है। र अब यही विषय चाहिँ यहाँनिर अनुदानको रूपमा दिएर एउटा गभर्मेन्ट स्कुललाई चाहिँ प्रोग्राम दिएर चाहिँ सरकारले निःशुल्क, अहिले के छ भन्दाखेरि सरकारले यो विषय चलाइरहँदाखेरि स्टुडेन्टबाट 1 रुपियाँ पनि पैसा लिन पाउँदैन, निःशुल्क के 4 वर्षसम्म निःशुल्क सञ्चालन गर्नु पर्यो हैन। यो भनेको त त्यो त अब 8 लाख 9 लाख खर्च हुने, अब आइसिएजी सोसर हुँदाखेरि त खर्च हुन्छ नि त, खाने बस्ने यताउता जोड्दा त खर्च हुन्छ हैन। त्यो खर्च चाहिँ निःशुल्क सुपथ उयो बच्ने भयो नि त।
जस्तै तपाईँले पढ्दा कति खर्च गर्नुभयो?
त्यो भएको कारणले यो चाहिँ निःशुल्क हो, राम्रो अपर्च्युनिटी हो। एउटा खर्चै नगरिकन चाहिँ जेटिए बन्न सकिन्छ, जेटी बन्न सकिन्छ हैन। पछि गएर आफैले आफ्नो हातमा सिप हुन्छ हैन, आफैले केही कुराहरू व्यावसायिक रूपमा फार्म स्थापना गर्न सकियो, ठुलो बगैँचा बनाउन सकियो आफूलाई हैन। नभए पनि नर्सरीहरू मात्रै फुलको, अनि त्यहाँदेखि आएर सिजन अनुसारको हैन फलफुलको, त्यस पछाडि आएर विभिन्न बालीहरूको नर्सरी मात्रै उत्पादन गरेर बिक्री वितरण गर्न सक्यो भने हाम्रो विद्यार्थीहरूले के गर्न सक्छन्, आफ्नो जीविकोपार्जन गर्न सक्छन्, सक्ने हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ है। त्यो भएको।
अब विशेषतः यो शैक्षिक सत्र 2077 देखि नै हामीले शिक्षा विभागबाट माग गरेका थियौँ। प्राविधिक शिक्षा अहिलेको आवश्यकताको वस्तु बनिसकेको छ। समय सापेक्ष विद्यार्थीहरूलाई शिक्षा दिने उद्देश्यले हामीले यसरी 2077 देखि कक्षा 9बाट प्रारम्भ गर्ने भनेर हामीले विद्यालय व्यवस्थापन समिति शिक्षा अभिभावकसँग परामर्श गरेर मैले यो प्रोसेस अगाडि चालेको थिएँ र सो मुताबिक शिक्षा विभागबाट अनुगमन पश्चात अनुमति प्राप्त भयो। अनुमति प्राप्त भइसकेपछि सो साल हामीले धेरै दुःख गरेर सञ्चालन गरेका थियौँ र यो विषयवस्तुमा विशेष गरी गाउँपालिकाको पनि विशेष योगदान रहेको छ। दरबन्दी नभएको अवस्थामा, शिक्षा विभागबाट दरबन्दी प्राप्त नभएको अवस्थामा यसरी गाउँपालिकाबाट पनि हामीले अनुरोध गरेर दरबन्दी एउटासम्म प्राप्त भएको थियो र त्यहीबाट हामीले कक्षा 9बाट हामीले प्रारम्भ गरेका हौँ र अहिले प्राविधिक विषय बाली विज्ञान अन्तर्गतको कक्षा 10 सम्म अहिले सञ्चालन भइरहेको अवस्था छ। र यस शैक्षिक सत्र 2079बाट कक्षा 12मा पनि कक्षा 11मा सञ्चालनको लागि अनुमति प्राप्त भइसकेको छ र यस शैक्षिक सत्र 2079बाट हामीले प्रारम्भ गर्ने प्रक्रिया बढाइसकेका छौँ। जति पनि योभन्दा अगाडि शिक्षालयहरूले हरेक निकायहरूबाट सञ्चालन भएका शैक्षिक संस्थाहरूमा साधारण शिक्षा मात्र प्रदान गर्ने चलन रहेको थियो। यस साधारण शिक्षाले शिक्षित बेरोजगार उत्पादन गर्ने संस्थाको रूपमा अहिले परिभाषित गर्न थालिएको छ। एक किसिमले गर्दा त्यो हो पनि। नेपालको शिक्षा नीति साधारणतर्फ यही छ कि शिक्षा आर्जन गरिसकेपछि जनशक्ति कुन ठाउँमा खतपत हुने भन्ने निश्चित किटानका साथ शैक्षिक नीतिहरू अगाडि बढ्न सकेको छैन। ती समस्याहरूलाई, ती चुनौतीहरूलाई समाधान गर्नको लागि नेपाल सरकारबाट पनि अबको समय प्राविधिक विषय र प्राविधिक युगको समय भन्ने मूल नारा लिएर अहिलेको समयमा प्राविधिक क्षेत्रतिर शिक्षा दिनुपर्छ भन्ने जुन नीति रहेको छ र समय सापेक्ष साँच्चै नै शिक्षा दिने हो भने अबको समय प्राविधिक शिक्षा आवश्यकता नै रहेको छ। र विद्यार्थीहरूलाई प्राविधिक शिक्षा किन त भन्ने प्रसङ्गमा म के भन्न चाहन्छु भने विद्यार्थीहरूले प्राविधिक शिक्षा आर्जन गरिसकेपछि रोजगारीको अवसरहरू आफै सिर्जना गर्न सक्छन्, स्वरोजगार कार्यक्रमहरू आफै सिर्जना गर्न सक्छन्, आफै सिक्ने, व्यवहारमा प्रत्यक्ष लागू गर्न सक्ने भएको कारणले गर्दा अहिलेको समयमा प्राविधिक शिक्षाको आवश्यकताहरू बढिराखेको छ। र त्यही मुताबिक श्री सरस्वती माध्यमिक विद्यालयले पनि अब प्राविधिक क्षेत्रमा पनि विद्यार्थीहरू उत्पादन गर्नुपर्छ, जनशक्तिहरू उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यले यही क्षेत्रमा खपत हुन सक्ने खालका जनशक्तिहरू उत्पादन गर्ने उद्देश्यले प्राविधिक शिक्षाको सुरुवात गरिएको हो। जग्गा जमिनकै मामिलामा भन्ने हो भने त यो एउटा चुनौतीको रूपमा रहेको छ। विद्यालय स्वयं आफैसँग अहिले 8 रोपनी हाराहारी मात्र जमिन रहेको र 8 रोपनी बराबरको जमिनहरूमा अधिकतम भौतिक भवनहरू निर्माण गरिएका छन्। ती बाहेक अब विद्यालयसँग नजिक रहेका जग्गाहरू लिजको रूपमा लिएर हामीले अहिले प्र्याक्टिकल गर्ने जमिनहरू प्रयोग गरिराखेका छौँ र निकट भविष्यमा स्कुलको प्र्याक्टिकल गर्ने यसरी पर्याप्त जमिनहरू खरिद गर्नुपर्छ भनेर प्रक्रियाहरू चलेको छ। अब हेरौँ, अब निकट भविष्यमा योभन्दा राम्रा जमिनहरू उपलब्ध हुन्छ कि भन्ने अपेक्षाका साथ विद्यालय व्यवस्थापन समिति, शिक्षा अभिभावक सङ्घ लगायत यो शिक्षक स्टाफ अगाडि बढिराखेको छ। त्यही अनुसार योजनाहरू बनिराखेको अवस्था छ। विशेषतः म प्रशासकको हैसियतले म यो प्रशासनमा आएको धेरै वर्ष भएको छैन, 2 वर्ष हुन लागेको छ। योभन्दा अगाडि केही भौतिक पक्षहरूमा पनि त्यति सुधार हुन नसकेको अवस्था भन्नुभन्दा पनि पर्याप्त शैक्षिक सामग्रीहरू उपलब्धता थिएन। र म आइसकेपछि यहाँ हरेक सरकारी निकायहरूसँग पहल कदमी गर्नुपर्छ भनेर मैले आवाज उठाएँ। सो अनुसार हामीले विभिन्न सरकारी सङ्घ संस्थाहरूमा हामीले निवेदनहरू हालेका छौँ र हालियो र यो स्कुलमा आवश्यकता पर्ने जस्तो कि विज्ञान प्रयोगशाला कक्षा स्थापना गर्नुपर्छ भन्ने मेरो पहिलो उद्देश्य रहेको थियो र नेपाल सरकारका विभिन्न निकायहरूमा हामीले माग राखेका थियौँ र साँच्चै नै यहाँ आएर अनुगमन गर्दा यो विद्यालयमा विज्ञान प्रयोगशाला कक्षाको आवश्यकता महसुस भयो र सरकारी संस्थाहरूबाट विज्ञान प्रयोगशाला कक्षाको लागि शैक्षिक सामग्रीहरू, विज्ञान ल्याबसँग सम्बन्धित म्याटेरियल्सहरू खरिदको लागि अर्थात् यो विज्ञान प्रयोगशाला स्थापनाको लागि योजना प्राप्त भएको थियो र त्यो एउटा हामीले सुधारको पक्षमा हामीले त्यो लिएका थियौँ। र अर्को योजना हामीले अहिलेको समय विज्ञान र प्रविधिको युग हो, प्रविधिको युग भएको कारणले गर्दा अब विद्यार्थीहरूलाई प्राविधिक क्षेत्रमा अग्रसर गराउनुपर्छ भन्ने उद्देश्यले यहाँ कम्प्युटर ल्याब स्थापना गर्ने उद्देश्य राखेका थियौँ। यो पनि नेपाल दूरसञ्चार प्राधिकरणको सहयोगमा स्थापना भएको छ। यसरी नै बाली विज्ञान प्रयोगशाला ल्याब कक्षाहरू हामीले मागेका थियौँ, यिनीहरू स्थापना भइसकेको छ र पुस्तकालयहरू हामीले माग राखेका थियौँ। अधिकतम योजनाहरू हामीले पेस्दा अधिकतम योजनाहरू प्राप्त भएको छ। यसरी माग्न सक्दा र खोज्न सक्दा विद्यालयको आवश्यकता अनुसार, यो समुदायको आवश्यकता अनुसार हामीले माग राख्यौँ र सरकारी निकायबाट यो मागको सम्बोधन भएको छ। हो, यसरी निरन्तर लागिरहँदा परिवर्तन सम्भव हुन्छ कि भन्ने एउटा सानो आशासम्म चाहिँ पलाएको छ। म के भन्न चाहन्छु भने श्री सरस्वती माध्यमिक विद्यालयले पनि विगत 2 वर्ष अगाडिदेखि प्राविधिक शिक्षा प्रदान गर्ने उद्देश्यले योजनाहरू अगाडि बढाइसकेको छ। त्यसकारण यो मिडिया मार्फत पनि म अभिभावक तथा विद्यार्थीहरू, सञ्चारकर्मी, राजनीतिक दल हरेक मित्रहरूलाई के भन्न चाहन्छु भने अबको हाम्रो बालबालिकाहरूलाई प्राविधिक शिक्षा दिउँ। यहाँ हाम्रा वरिपरि रहेका बालबालिकाहरूलाई, अभिभावकहरूलाई प्राविधिक शिक्षाको महत्त्वबारे हामीले बुझाउनुपर्छ र यसको महत्त्वबारेमा हामीले बुझाउन सकिएको खण्डमा र विद्यार्थीहरूले सिक्ने अवसर पाउँछन्। विगतको वर्षहरूमा प्राविधिक शिक्षा आर्जन गर्नको लागि धेरै रकम खर्चेर बाहिर जानुपर्ने स्थिति, अर्थात् यो स्कुल छोडेर अन्तै ठाउँ जानुपर्ने स्थितिहरू थियो। अब हामीले आफ्नै घरको खाना खाएर आफ्नै घर बासमा बसेर निशुल्क प्राविधिक शिक्षा यहीँबाट लिन सकिन्छ। सरस्वती माध्यमिक विद्यालयबाट कक्षा 9 देखि 12 सम्मको प्राविधिक शिक्षा अन्तर्गत बाली विज्ञान विषय अर्थात् प्लान्ट साइन्स यहीँबाट हामीले लिन सकिन्छ र शैक्षिक जनशक्तिहरू पर्याप्त उत्पादन गर्न सकिन्छ। त्यसकारण आउनुहोस्, हरेक बालबालिकाहरू, हरेक विद्यार्थीहरू यहाँसम्म आएर अध्ययन गरिदिनुहोस्, यहाँको परिस्थितिहरू बुझिदिनुहोस् र आफूलाई इच्छा लागेको खण्डमा बाली विज्ञान विषयमा भर्ना भएर आफ्नो भविष्य सुनिश्चित गर्नुहोस्, यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हो कारण यो चाहिँ तपाईँहरू जति पनि देख्नुहुन्छ, जति पनि सुन्नुहुन्छ, कृषक हुनुहुन्छ अथवा अभिभावकज्यूहरू होइन, भाइ बहिनी जो पनि हुनुहुन्छ, तपाईँहरूलाई यदि इच्छा लाग्छ भने होइन, जो पनि कृषिसँग चाहिँ तर कनेक्ट चाहिँ हुनु पर्यो क्या।
कृषि गर्ने खन्ने जाँगर हुनु पर्यो, इच्छुक हुनु पर्यो हैन, नयाँ नयाँ कुराहरू सिक्ने, त्यसलाई व्यवहारमा उतार्न सक्ने खालको एउटा चाहिँ आफ्नो इच्छा भएन भने चाहिँ फेरि त्यो गर्न सकिन्न हैन। म मेहनत गर्न सक्छु, म काम गर्न सक्छु, म हिलोसँग डराउँदिनँ, म मलसँग डराउँदिनँ भन्ने एउटा त्यो खालको मानसिक छ, इच्छा छ, जाँगर छ भने चाहिँ जो कोहीलाई पनि हामी स्वागत गर्न सक्छौँ। आउनुहोस् तपाईँहरू भनेर आह्वान गर्छु। अब निशुल्क हो एउटा भनेको चाहिँ यो गोल्डन अपर्च्युनिटी हो, तपाईँहरूले नछुटाउनुहोस्। तपाईँको छोराछोरी भाइ बहिनी जो कोही हुनुहुन्छ हैन, 8 कक्षादेखि 8 कक्षा पास गरे पश्चात पढ्न पाउनुहुन्छ। अब निशुल्क रूपमा चाहिँ जेटी हुन पाउनुहुन्छ, जेटिए हुन पाउनुहुन्छ, अवसर नगुमाउनुहोस् हैन, आउनुहोस्।
एक्सटेन्सनले खास गर्ने कामहरू भनेको चाहिँ अब ल्याबमा हुने प्र्याक्टिकलहरू हुन्छ होइन, जस्तै अब यो माटो जाँचहरू भयो, अनि त्यसपछि अरू धेरै उपकरणहरू हुन्छ जुन एग्रिकल्चर कृषि फिल्डको प्र्याक्टिकलमा चाहिन्छ होइन, त्यो प्र्याक्टिकलको सामानहरू चाहिँ मैले हेरिदिने हो। चाहिँ अब यो कृषि पढ्ने विद्यार्थीहरू हुन्छन् नि, यिनीहरूलाई चाहिँ अब थ्योरिटिकल्ली मात्रै नभएर प्र्याक्टिकल्ली पनि हामीले सिकाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ ल्याबमा अब सामान, ल्याबमा हुने सामानहरू, ल्याबमा गरिने कामहरू चाहिँ मैले हेर्ने गर्छु। त्यो चाहिँ जस्तै माटो जाँच गर्नु पर्यो होइन, त्यसपछि विभिन्न विषादीहरू बनाउनेदेखि लिएर त्यसको लागि चाहिँ सुरुमा माटो जाँच गर्नुपर्छ होइन, त्यसमा भएको पोषक तत्त्वहरू जाँच्ने हो। अनि त्यसपछि त्यो पिएच भन्ने हुन्छ होइन, बाली हुने र नहुने मेन फरक पार्ने भन्ने चाहिँ त्यो चाहिँ जाँच हुन्छ यहाँ। तर त्यहाँ माटोमा पाउने पोषक तत्त्वहरू चाहिँ हामीले जाँच गर्न सक्दैनौँ अहिले चाहिँ यहाँ यो ल्याबमा चाहिँ। माटो विज्ञान अन्तर्गत चाहिँ भनेको हामीले गर्ने भनेको चाहिँ अब बिरुवाहरू कुन बिरुवा चाहिँ कस्तो माटोमा हुन्छ त भन्ने कुराहरू हुन्छ। मेनली भनेको चाहिँ कुन बिरुवा कस्तो माटोमा हुन्छ र पहाडको, तराईको, हिमालको माटो कस्तो हुन्छ होइन, कुन बिरुवाको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने कुराको अध्ययन हो यो माटो विज्ञान। किसान सामु पुर्याउने एउटा माध्यम हो एक्सटेन्सन भनेको चाहिँ, कृषि प्रसार हो के। त्यो चाहिँ एउटा अनुसन्धानकर्ता र किसान बिचको एउटा पुलको काम गर्छ त्यसले चाहिँ। उत्पादन गर्नको लागि उन्नत प्रविधिहरू विकास हुन्छ नि, नयाँ अब जस्तै उन्नत जातको बिउहरू भयो होइन, त्यसपछि उन्नत प्रविधिहरू खेती गर्ने तरिकामा पनि उन्नत प्रविधि प्रयोग गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ अब अनुसन्धानले, अनुसन्धान कार्यालयले, अनुसन्धान केन्द्रले विकास गर्छ। त्यो किसान सामु त अब किसानले त थाहा पाउँदैन त्यो कुराहरू, किसान सामु पुर्याउनको लागि चाहिँ एउटा पुलको काम गर्छ।
एकदमै खुसी लागेको छ आफ्नै घरको होइन, माम दाल खाएर होइन, अब हुन्छ नि त आफ्नै गाउँठाउँमा पढाउनु पाउँदा, आफ्नै गाउँठाउँको भाइ बहिनीहरूलाई शिक्षा दीक्षा दिन पाउँदा चाहिँ एकदमै ज्यादै भाग्यमानी सम्झिनुपर्छ आफूलाई। मैले मेनली भनेको चाहिँ कस्तो भन्दाखेरि अब अहिले चाहिँ अब एज अब हाम्रो इन्भाइरोमेन्टमा हेर्नुपर्दा, हाम्रो माङ्सेबुङमा हेर्नुपर्दा चाहिँ धेरै मात्रामा अब यहाँनिर भनेको शाकाहारी हो नि त क्षेत्र, त्यही भएर यहाँ चाहिँ बढी मात्रामा भेजिटेबलहरू चाहिँ एकदमै मात्रामा धेरै सब्जीहरू चाहिँ चाहिने भएको कारणले पनि है अब एउटा त्यो भयो होइन। अनि अब आफ्नै पाराले हेर्दाखेरि चाहिँ अब त्यही हो, अब ठुलो हुनुपर्छ, पैसा कमाउनुपर्छ, त्यही हो नि होइन, घरको समस्या त्यस्तै हो। विद्यार्थीहरू चाहिँ कस्तो छन् भन्दा एकदमै यहाँको विद्यार्थीहरू चाहिँ कस्तो भन्दाखेरि चाहिँ प्र्याक्टिकल गर्न चाहिँ एकदमै धेरै रुचाउने, प्लस उनीहरू थ्योरिटिकल हुन्छ नि, सैद्धान्तिक तरिकाले एकदम राम्रो छन् होइन। त्यही अलिकति अब एकैचोटि ठुलो क्लासमा पुगेर चाहिँ कस्तो भएको भन्दाखेरि एकदमै के अरे इङ्ग्लिस मिडियममा एकदमै पस्नु पऱ्यो नि त, त्यही भएर चाहिँ उनीहरूलाई अलिकति थ्योरिटिकलमा चाहिँ गाह्रो होइन, तर प्र्याक्टिकल्ली हेर्नुपर्दा चाहिँ एकदमै राम्रो छन् उनीहरू नानीहरू। यहाँनिर बेमौसमी तरकारी उत्पादन मैले सिकाउनुपर्छ। अनि अब त्यही हो, सब्जी भनेको के होदेखि लिएर त्यसको इम्पोर्टेन्स हुन्छ नि, महत्त्वदेखि लिएर अब यहाँ प्रब्लम के परिरहेको छ त, हो त्यो सबै कुरा मैले पढाउनुपर्छ। अनि नेपालमा चाहिँ स्कोप कतिको छ भन्ने कुरा हुन्छ नि त। त्यो माटो चाहिँ कस्तो भन्नाले अब यो चाहिँ अलिक हाम्रो एरिया चाहिँ कस्तो भन्दाखेरि पहाड एरिया पऱ्यो क्या, त्यो कारणले अब पानी पऱ्यो भन्यो भने बगेर जाने होइन, माथिको त्यो अब लेयर हुन्छ नि त, अब एकदमै अर्ग्यानिक लेयर हुन्छ नि त, माथिको फर्टाइल ल्यान्ड हुन्छ होइन, जुन चाहिँ बगेर जाने क्या, त्यसले गर्दा चाहिँ एकदमै बेसी प्रब्लम चाहिँ त्यो भयो एउटा कुरा होइन, हाम्रो क्षेत्रमा भनेको एकदमै बेसी प्रब्लम त्यो भयो। अर्को भनेको चाहिँ अब के भन्दाखेरि हामीकोमा चाहिँ कस्तो भन्दाखेरि फार्म चाहिँ त्यति धेरै नगर्ने क्या, लाइक कृषिको काम चाहिँ त्यति धेरै हुँदैन कि यो ठाउँमा, त्यो भनेको अर्को प्रब्लम भयो होइन। अब जसले गर्दाखेरि चाहिँ अब जुनै सोइलमा पनि हामीले यदि के भन्नु, अब धेरै मात्रामा अब प्राङ्गारिक मलहरू युज गरेको छ भने होइन, त्यो ठाउँमा चाहिँ जसरी भने चाहिँ त्यो ठाउँमा चाहिँ फल्नु चाहिँ फल्छ होइन। अर्को भनेको सोइल पिएचले पनि धेरै फरक पराउँछ होइन। अब सोइल पिएच भन्ने एउटा कुरा हुन्छ जसमा चाहिँ अब कस्तो भन्दा क्षारिक सोइल र अर्को भनेको चाहिँ एसिडिक सोइल हुन्छ क्या। अब त्यो बिचमा चाहिँ हामीले त्यहाँनिर डिफ्रेन्ट हुन्छ। अब त्यसलाई चाहिँ अब हामीले न्युट्रल गऱ्यो भने, पिएच न्युट्रल बनायो भने चाहिँ तटस्थ भयो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो माटो है भनेर मानिन्छ क्या। धेरै क्षारिक पनि हुन भएन, धेरै एसिडिक अमिलो पनि हुन भएन क्या। हामीले यदि त्यसलाई चाहिँ हामीले न्युट्रल बनाउन सकियो भने चाहिँ त्यहाँनिर जस्तो पनि हामीले प्रोडक्ट चाहिँ गर्न सकिन्छ भनौँ न। अन्त फ्रुट प्रोडक्सनकोमा चाहिँ हामीले म्याङ्गो भयो, लिची भयो, यहाँ धेरै मात्रामा हुने भनेको। अनि त्यहाँदेखि बानाना एकदमै, सुपारी एकदमै बेसी हुन्छ यो ठाउँमा भनेको चाहिँ। हामीले खेती गरेको छौँ त स्क्वासको हुन्छ नि, लाइक गर्मी महिनामा हुने के भन्छ फर्सी भनौँ, स्क्वास भन्ने हुँदो रहेछ, जुकुनी फर्सी भन्दो रहेछ, हामीले त्यो रोपेको छौँ अहिले चाहिँ। अनि प्लस बिटर गर्ड, यो चाहिँ के भन्छ भन्दा त्यसलाई चाहिँ करेला, तिते करेला हामीले त्यसको खेती गरिरहेको छौँ। प्लस प्लास्टिक टनल पनि बनाएको छौँ होइन, अब प्लास्टिक हाउस पनि बनाएको छौँ, सबै गरिराखेको छौँ। अनि अहिले हेर्दाखेरि चाहिँ अब स्कुलले चाहिँ जग्गा चाहिँ उपलब्ध गराइदिएको छ होइन, तर त्यसमा चाहिँ कस्तो भएको छ भन्दाखेरि यो ठाउँको माटो नै त्यस्तो भनौँ न, अब के भन्ने, अलिक एकदमै धेरै मात्रामा प्राङ्गारिक मल चाहिँ चाहिने भयो, सबै कुरा मिलाउनु चाहिँ पर्यो। अब सुरु सुरु भएर पनि होला अलिकति गाह्रै छ भनौँ न। अब जुनै ठाउँमा पनि हामी चाहिँ कस्तो भन्दा अब मनैदेखि मैले गर्छु पढ्छु भन्ने टाइपको छ भने चाहिँ त्यो ठाउँ कसैलाई पनि त्यो गाह्रो चाहिँ हुँदैन होइन। अब गाह्रो लागे पनि मैले पढेको, मैले लिएको हो, मैले गर्नुपर्छ भन्ने चिजहरू हुन्छ। प्लस आफूलाई रमाइलो लाग्छ के गर्न होइन। अब उसलाई मनै छैन भने त अब हामीले जबरजस्ती त्यो सिकाए पनि त्यही हो, अब के भन्ने त्यो हुँदैन नि त। अब
औद्योगिक कीट भनेर मैले हाम्रो किसान दाजुभाइहरू तथा हाम्रो दर्शकबिनहरूले बुझ्ने भाषामा मैले भन्दाखेरि चाहिँ मौरी, रेशम र च्याउ सबैभन्दा सजिलो भाषामा मौरी पालन कसरी गर्ने, रेशम पालन कसरी गर्ने र च्याउ खेती कसरी गर्ने भन्ने कुराको एउटा समष्टिगत विज्ञानलाई विषयलाई चाहिँ इन्डस्ट्रियल इन्टोमोलोजी अथवा औद्योगिक कीट विज्ञान भनेर भनिन्छ। एकदम सरल भाषामा बुझ्दाखेरि चाहिँ च्याउ खेती, रेशम पालन र मौरी पालन, यति नै। हजुर। अब यस अन्तर्गत जाँदाखेरि चाहिँ के हो भन्दाखेरि मौरी पालन भनेको चाहिँ अब हाम्रो नेपालमा चाहिँ विशेष गरी हाम्रो पहाडी जिल्लामा हेर्ने हो भने जस्तै इलाम, धनकुटा, तेह्रथुम, सङ्खुवासभा हरेक ठाउँमा हेर्ने हो भन्दाखेरि चाहिँ यो मौरी पालन चाहिँ के भन्छ भन्दाखेरि यो पहाड एरियामा चाहिँ एकदम राम्रो छ भन्छ कि सम्भावना बोकेको क्षेत्र हो मौरीको लागि, रेशमको लागि, साथसाथै हाम्रो च्याउको लागि पनि। अझ यो ठाउँमा जुन यो भेजिटेरियन एउटा शुद्ध शाकाहारी भएको ठाउँमा च्याउ खेती त एकदमै धेरै व्यावसायिक रूपमा आर्थिक लाभ पनि लिन सकिन्छ। फर इक्जाम्पलको लागि अहिले म के उदाहरण दिन्छु च्याउमा भन्दाखेरि यो माङ्सेबुङमा चाहिँ च्याउ उत्पादन खासै त्यति धेरै नभएर, हुन त हाम्रो एउटा फार्म त छ यो माङ्सेबुङकै लोकल, त्यही पनि उहाँले चाहिँ यो माङ्सेबुङभरिबाट जति पनि माग हुन्छ त्यो मागहरू पुरा हुन नसक्दाखेरि चाहिँ बाहिरी जिल्ला जस्तै झापाबाट हामीले बिर्तामोडबाट, दमकबाट चाहिँ दिनहुँमा कम्तीमा पनि हजारौँको रुपियाँमा चाहिँ हामीले च्याउ चाहिँ निर्यात गरिराखेका छौँ। यदि यही ठाउँमा चाहिँ हामीले च्याउ खेती सम्बन्धी तालिम लिएर च्याउ खेती उत्पादन गर्न सक्यो भने चाहिँ लोकल बजार पनि हामीले यो स्थानीय बजार पनि पक्रन सक्छौँ। साथसाथै अर्को चाहिँ के हुन्छ भन्दाखेरि बाहिरबाट अन्य जिल्लाबाट आएर चाहिँ यहाँ चाहिँ मार्केटिङहरू चाहिँ लिन सक्दैन क्या। के भन्छ भन्दाखेरि हामीले जब देशको कुरा गर्दाखेरि चाहिँ हामी भन्छौँ नि होइन, बाहिर देशबाट चाहिँ निर्यात बढी भयो, आयात बढी भयो, निर्यात चाहिँ कम भयो भन्छौँ। तर हामीले जिल्लागत रूपमा चाहिँ त्यो कुरा हामीले व्यवहारमा लागू गर्न सक्दैनौँ। म चाहिँ के भन्छु भन्दाखेरि यो देशभरिको कुरा गर्ने हो भन्दाखेरि पहिला चाहिँ जिल्लागत रूपमा जानु पर्यो, पहिला जिल्ला चाहिँ आत्मनिर्भर हुनु पर्यो, अनि मात्र हाम्रो देश चाहिँ आत्मनिर्भर हुन्छ। फर इक्जाम्पल म अहिले पनि यही च्याउ चाहिँ माङ्सेबुङमा आफूले पुग्ने जति च्याउ उत्पादन गर्ने हो भने जिल्ला त यो माङ्सेबुङ गाउँपालिका सुरुमा आत्मनिर्भर हुन्थ्यो, पछि त्यसै गरी इलाम चाहिँ आत्मनिर्भर हुन्थ्यो, त्यसरी नै पछि जाँदै गएपछि चाहिँ हाम्रो देश पनि आत्मनिर्भर हुन्छ। च्याउको कुरा गर्दाखेरि चाहिँ अब मैले यता मौरीको कुरा गर्दाखेरि मौरीले भनेको मह उत्पादन मात्र गर्दैन, मौरी भनेको हाम्रो एउटा मित्रजीव किरा पनि हो। मौरीले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो बालीहरूको चाहिँ उत्पादन परागसेचन गरेर उत्पादन बढाउँछ। अब परागसेचन भनेको चाहिँ के हो, साधारण भाषामा कृषकले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ परागसेचन भनेको भाले फुल र पोते फुललाई एक आपसमा मिलाउनेलाई नै परागसेचन भनिन्छ। यो परागसेचन गरिसकेपछि चाहिँ यसको उत्पादन चाहिँ बढी मात्रामा हुन्छ। कसरी भन्दाखेरि जस्तै हाम्रो अब यो ठ्याक्कै प्लान्टको कुरा नगरेर मैले अलिकति कुखुरातिर लागेँ। हाम्रो कुखुरामा पनि भाले मिसिएको फुलबाट चाहिँ अन्डाबाट चाहिँ कुखुराको चल्लाहरू निक्लिन्छ, भाले नमिसिएकोबाट चाहिँ अन्डा आए पनि चल्ला निक्लिँदैन। हो त्यसरी नै के गर्छ भन्दाखेरि भालेले भालेको जुन स्पर्म हुन्छ त्यो चाहिँ ओभममा मिसिएर चाहिँ चल्ला बन्छ भने त्यसरी नै यता हाम्रो क्रपतिर पनि भाले र पोथी फुल छुट्टा छुट्टै हुन्छ अथवा भाले र पोथी फुलको अङ्गहरू छुट्टा छुट्टै हुन्छ। तिनीहरू चाहिँ मौरीले पुष्परस सङ्कलन गर्ने बेलामा अथवा सिम्पल भाषामा बोल्दाखेरि मह सङ्कलन गर्ने बेलामा चाहिँ मौरीले भाले फुलको भागलाई पोथी फुलमा झारिदिने काम गर्छ अनि त्यसरी चाहिँ उत्पादन बढी हुन्छ। रेशमको कुरा गर्ने हो भन्दाखेरि अब रेशम खेती भनेको त नेपालमा सबैभन्दा धेरै महिलाहरू संलग्न भएको खेती नै रेशम खेती हो। रेशम खेतीलाई 100% हेर्दाखेरि जम्मा 79% महिलाहरू चाहिँ रेशम खेतीमा संलग्न भएको छन्, बाँकी भनेको त्यही 21%, 21% चाहिँ पुरुषहरू रेशम खेतीमा छन्। रेशम खेतीबाट उत्पादन गरेको धागोहरूबाट हामीले कपडाहरू, लत्ता कपडाहरू बनाउन सकिन्छ। लत्ता कपडाहरू बनाएपछि यसमा पनि त्यही हो, आफू आत्मनिर्भर हुन सकिन्छ सुरुमा भनेको। अहिले हेर्दाखेरि वार्षिक अनुमानित हेर्दाखेरि हाम्रो 5 खर्बभन्दा नि बढीको लत्ता कपडाहरू चाहिँ इन्डियाबाट आइराखेको छन्। यस्तो अवस्थामा यदि रेशमले चाहिँ व्यावसायिक रूपमा लान सकेर लत्ता कपडा चाहिँ नेपालमै लत्ता कपडाको उद्योग खोल्न सक्यो भने चाहिँ आर्थिक रूपमा हामी सबल हुन सकिन्छ। मौरी पालनको सम्भावना छ, किन भन्दाखेरि यो भनेको एकदम धार्मिक स्थल हो। यहाँ चाहिँ हामीले फ्लोरिकल्चर फुलसँग सम्बन्धित खेतीहरू गर्न सकिन्छ हैन। फुलसँग सम्बन्धित खेतीहरू गर्दाखेरि यहाँ हुने हरेक कुरा हाम्रो गुरुबाको जन्मोत्सव, हाम्रो गुरुआमाको जन्मोत्सव, त्यसै गरी उधौली पर्व, उभौली पर्वहरू गरिराख्दाखेरि हाम्रो धेरै मात्रामा फुल हामीलाई चाहिन्छ। अहिले पनि हेर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो किराँत धर्म चाहिँ भनिएको छ, त्यही पनि हाम्रो फुलहरूको ठाउँमा दोसल्लाहरू ओढाइराखेका छौँ, हामीले ब्याज वितरण गरिराखेका छौँ। त्यस्तो अवस्थामा यही नै स्थानीय स्तरमा उत्पादन गरेको फुलबाट निर्माण गरिएको मालाहरू बनाएर यहाँ चाहिँ बाहिरबाट आएको हाम्रो आन्तरिक आगन्तुकहरूलाई अथवा बाह्य आगन्तुकहरूलाई चाहिँ फुलमालाबाट स्वागत गरियो भने अझ धेरै हाम्रो धार्मिक रूपमा पनि माथि उकास्न सकिन्थ्यो। जब हामीले फुल खेती गर्छौँ, फुल खेतीमा भनेको त अभियसली जहाँ फुल फुल्छ त्यहाँ मौरी रमाउने हो। मौरी रमाउन पाउँदाखेरि मह उत्पादन वृद्धि हुन्छ। अहिले मैले रिसेन्टली यहाँ एक दुई ठाउँमा बुझ्दाखेरि मह चाहिँ एक केजीको 1400 देखि 1500 रुपियाँ केजी उत्पादन के अरे लिने गरेको छ भन्छ। अनि किन यति महँगो त भन्दाखेरि यो यहाँबाट आउँदैन, पारिजितपुरबाट माथि पाँचथरबाट आउँछ। त्यही भएर अलिकति ट्रान्सपोर्टेसन कस्ट लिएको कारणले गर्दा अलि महँगो, यातायात खर्चले गर्दा अलि महँगो भयो भनेर छ। यदि तर हामीले यही नै फुल उत्पादन गर्यो भने त मह स्थानीय स्तरमा उत्पादन हुन्छ। त्यो 1400-1500को ठाउँमा त हामीले 1200 हजारमा नै बेच्न सकिन्छ नि, होइन र? त्यसो गर्दाखेरि चाहिँ फुल खेती सँगसँगै हाम्रो मह उत्पादनको नि प्रचुर मात्रामा यहाँ व्यवसाय सम्भावना छ। तर अब यो चाहिँ के हो भन्दाखेरि स्थानीय बजारभन्दा नि बाह्य बजारको लागि चाहिँ सम्भावना छ। जस्तै मैले अगाडि पनि भनेको छु, यो ठाउँ चाहिँ एकदम शुद्ध शाकाहारी हो। यहाँ भनेको चाहिँ अब माछा मासुको कुरा चाहिँ आएन। तैपनि के हो भन्दाखेरि हामीले यहाँ लोकल रूपमा, यहाँ स्थानीय रूपमा उत्पादन गरेर यहाँबाट चाहिँ झापामा जसको ठुल्ठुला बजारहरू बिर्तामोड, दमाक छन्, त्यहाँ चाहिँ हामीले एक्सपोर्ट गर्न सकिन्छ। यसले चाहिँ के अरे निर्यात गर्न सकिन्छ होइन। जस्तै गर्मी ठाउँ र जाडो ठाउँ हुनु नै नेपालको सबैभन्दा ठुलो एउटा एडभान्टेज, एउटा फाइदाजनक कुरा हो। किन भन्दाखेरि हामीसँग चिसोमा हुने कुरा पनि उत्पादन गर्न सकिन्छ, गर्मीमा हुने कुरा पनि उत्पादन गर्न सकिन्छ। माङ्सेबुङ गाउँपालिका पनि यस्तो ठाउँ हो जुन चाहिँ एउटा गर्मीमा उत्पादन हुने ठाउँ, यहाँ नरिवल सुपारीहरू पनि उत्पादन भइरहेको छ। त्यसै गरी जाडोमा हुने अम्रिसो, अलैँचीहरू पनि यहाँ उत्पादन भइरहेको छ। त्यसरी नै जाडोमा हुने माछाहरू जहाँ चाहिँ सधैँभरि पानी बगिराख्ने ठाउँमा हामीले यहीँ पनि हाम्रो रेनबो ट्राउटहरू पनि माछा पालन गर्न सकिएला होइन। त्यो भनेको एउटा प्रचुर सम्भावना भएको ठाउँ हो चिसो ठाउँमा। त्यसै गरी गर्मीमा हुने रहुहरू, कमन कार्पहरू हामीले चाहिँ यहाँ उत्पादन गरेर हामीले चाहिँ बाहिरी जिल्लामा हामीले निर्यात गरेर चाहिँ सजिलैसँग आम्दानी लिन सकिन्छ। त्यही मेरो पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ यो ठाउँमा माछा पालन पनि एकदम सुइटेबल छ, एकदम सम्भावना बोकेको ठाउँ चाहिँ हो। तर के हो भन्दाखेरि स्थानीय बजारको लागि नभएर बाह्य बजारको लागि चाहिँ प्रचुर मात्रामा सम्भावना छ यहाँ हामीले। अब विद्यार्थी कक्षा 9 कोले चाहिँ अहिले नै तुलना नगरौँ, किन भन्दाखेरि हाम्रो कोभिडको कारणले गर्दाखेरि पढाइ त्यसै पनि मङ्सिरबाट सुरु गरिएको छ। अनि त्यसो गर्दाखेरि अब उनीहरूले चाहिँ भर्खरै कृषि भनेको के हो भनेर बल्ल बुझ्दैछन्। 10 क्लासको लागि कुरा गर्ने हो भने उनीहरूसँग सम्भावना छ। उनीहरू अहिले तपाईँ आफै अहिले पनि के छ भन्दाखेरि यी नै हाम्रो दुई चारजना विद्यार्थी भाइ बहिनीहरू चाहिँ आफ्नै घरमा च्याउ खेती गरिराखेका छन् उनीहरूले होइन। किन भन्दाखेरि त्यो च्याउ खेती उनीहरूले किन गरे भन्दाखेरि हामीले सुरुमा विद्यालयमा प्र्याक्टिकल प्रयोगात्मक रूपमा चाहिँ प्र्याक्टिकल गरेर च्याउ खेती सम्बन्धी सानो तालिम जस्तै हामीले चाहिँ प्रयोगात्मक रूपमा अभ्यास गरायौँ। त्यसपछि।
ए यो ठाउँमा चाहिँ च्याउ खेती पनि हुने रहेछ है भन्ने एउटा मुख्य उद्देश्यका साथ हामीले पनि केही गर्न सक्छौँ भन्ने उद्देश्यले गरेका छन्। म चाहिँ के भन्छु भन्दाखेरि यो जुन हामीले प्राविधिक शिक्षा पढ्छौँ, प्राविधिक शिक्षा पढिसकेपछि जागिरै खानुपर्छ भन्ने ठुलो कुरा होइन। प्राविधिक शिक्षा भनेको के हो भन्दाखेरि प्राविधिक शिक्षा पढौँ, स्वरोजगार बनाऊ हो। यसको मुख्य उद्देश्य भनेको स्वरोजगार हुनु हो, आफू आफै रोजगारी हुनु हो। अब के हुन्छ भन्दाखेरि मैले दिएको जुन यो माछा पालन सम्बन्धी विषय हुन्छ अथवा मौरी पालन, च्याउ खेती सम्बन्धी, यति मात्र नभएर यहाँ पुष्प विज्ञान, अरू विभिन्न एग्रिकल्चरसँग कृषिसँग सम्बन्धित विषयहरू पढाइ भइरहेका छन्। यिनीहरूले गर्दाखेरि चाहिँ यो ठाउँमा व्यवसाय कति मात्रामा छ भन्ने कुरा देखाउने काम चाहिँ हामी शिक्षकहरूको हो। अब यसमा चाहिँ स्थानीय बासिन्दा र विद्यार्थी मिलेर गर्ने हो। तर कक्षा 10 को कुरा अहिले झट्टै हेर्दाखेरि कक्षा 10 कोले केही गर्छन् भन्ने आश छ। फेरि विशेष गरी कक्षा 10 को त्यही व्यावसायिक कीट विज्ञान अन्तर्गतको चाहिँ जुन इन्डस्ट्रियल इन्टोमोलोजी अन्तर्गतको च्याउ खेती सम्बन्धी रहेर मैले तालिम दिएको थिएँ कक्षा 10लाई। अनि यसमा चाहिँ विशेष गरी के थियो भन्दाखेरि मुख्य उद्देश्य भनेको चाहिँ उत्पादन सँगसँगै हाम्रो जुन विद्यार्थी भाइ बहिनीहरू छन् उनीहरूले चाहिँ सहुलियत रूपमा च्याउ चाहिँ बेचौँ भन्ने तरिकाले हो। यसमा चाहिँ हाम्रो लगभग मोटामोटी 10,000कोमा चाहिँ हामीले आम्दानी गऱ्यौँ। यसमा पनि के छ भन्दाखेरि विशेष गरी आम्दानी भन्दा नि बढी चाहिँ ग्राहकताको कुरा छ, सहुलियतको कुरा छ। सहुलियतमा चाहिँ विद्यार्थीहरूलाई हामीले अलिक धेरै सहुलियत दियौँ जस्तो लाग्छ मलाई। यसमा चाहिँ I'm happy, म एकदम खुसी छु। किन भन्दाखेरि बजारमा त्यो बेला 210देखि 220 रुपियाँ प्रति केजी च्याउ बेचिराख्दाखेरि मैले आफ्नै विद्यार्थीहरूले उत्पादन गरेको च्याउ मेरै विद्यार्थीहरूलाई 160 रुपियाँ केजीमा बेच्न पाएँ। यो भनेको चाहिँ के हो भन्दाखेरि मैले बजारीकरण भन्दा पनि सहुलियतको रूपमा चाहिँ लिएको छु। बजारीकरण चाहिँ अलिक भन्न चाहिएन यसलाई। प्राविधिक शिक्षा पढ्नुपर्छ अथवा पढ्नुहोस् भन्दा पनि प्राविधिक विषय बारेमा बुझ्नुहोस्। प्राविधिक विषय भनेको एउटा स्वरोजगारमूलक एउटा शिक्षा हो। यसले चाहिँ हाम्रो कृषिमा मात्र नभएर हाम्रो इन्जिनियरिङतिर पनि छ प्राविधिक शिक्षाहरू, हाम्रो मेडिकल लाइनतिर पनि छ प्राविधिक शिक्षाहरू। जुन घरमा प्राविधिक शिक्षा पढिराखेका छन् त्यो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो घरमा चाहिँ समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। ओ फलानुको छोरा चाहिँ प्राविधिक शिक्षा पढिराखेको छ अरे, ढिस्कानुको छोरा चाहिँ कृषिसँग सम्बन्धित, त्यसको छोरा चाहिँ डक्टर बन्दैछ अरे, त्यसको छोरा चाहिँ इन्जिनियरिङ बन्दैछ अरे भन्दाखेरि यो समाजले पनि हामीले हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यही भएर आउनुहोस्, प्राविधिक सिकाउँ, स्वरोजगार बनाउँ, यति नै मैले भन्ने हो।
सर,
अहिले यो सरस्वती माध्यमिक विद्यालयले गत सालदेखि प्राविधिक तथा व्यावसायिक धार अन्तर्गतको यो बाली विज्ञान प्लान्ट साइन्स पनि अध्ययन अध्यापनको कार्य सुरु गरेको छ। यसले चाहिँ यो सरस्वती माध्यमिक विद्यालय बाँझो 5 माङ्सेबुङ आसपासमा रहेका आसपासका विद्यार्थीहरूलाई यसले धेरै नै फाइदा पुर्याएको छ। र यो बाली विज्ञान चाहिँ यो प्राइभेटहरूमा यो सिटिभिटी अन्तर्गतका स्कुल कलेजहरूमा पढ्दाखेरि निकै नै महँगो थियो। यो अहिले हामीले स्कुलले सुरु गरेपछि चाहिँ यो एकदमै राम्रो भएको छ र विद्यार्थीहरूले निःशुल्क रूपमा धेरै सेवा यो पढ्ने अवसर पाउनु भएको छ। त्यो एउटा पाटो छँदैछ। अरू कुरा यहाँबाट उत्पादन भएका हाम्रा विद्यार्थीहरूले हाम्रो गाउँमा, हाम्रो ठाउँमा र हाम्रो यो समाजमा यो हाम्रो बाली भनेको चाहिँ मान्छेहरूको हामी मानव जातिकै एउटा जीवनको आधारको रूपमा रहेको छ। त्यो बालीलाई को विकास गर्न, त्यसलाई प्रदान गर्न, कृषिलाई समृद्ध बनाउनको निम्ति सहयोग गर्छ भन्ने मेरो विश्वास छ। र अर्को कुरा चाहिँ अब यो सरस्वती माध्यमिक विद्यालयलाई चाहिँ पछिल्लो समयमा हामीले अलिकति एउटा लिडिङ स्कुलको रूपमा र एउटा राम्रो शिक्षा प्रदान गर्ने स्कुलको रूपमा विकास गरौँ भनेर म आफू चाहिँ यस क्षेत्रको स्थानीयवासी हुनुको नाताले र यही स्कुलको शिक्षक हुनुको नाताले हामी सबै स्कुल परिवार, शिक्षक स्टाफ, व्यवस्थापन सबै मिलेर यो एउटा राम्रो उत्कृष्ट शिक्षा दिने एउटा स्कुलको रूपमा विकास गरौँ। त्यसमा हाम्रो विवेकले, हाम्रो क्षमताले कति भ्याउँछ र हामीलाई जो एउटा शिक्षकको भूमिकामा हामीले जे गर्नुपर्ने हाम्रो पारिभाषिक काम छ त्यसलाई गरेर जाउँ र एउटा इमान्दार प्रयास गरौँ। स्कुललाई राम्रो बनाउनुको निम्ति एउटा इमान्दार प्रयास गरौँ। हामी शिक्षकले धेरै गर्नु परेन, यसको शैक्षिक गुणस्तर सुधार्नको निम्ति शिक्षकले आफ्नो भूमिका मात्र निर्वाह गर्यौँ। हाम्रो भूमिका भनेको स्कुलमा पढाउने हो र सक्दो विद्यार्थीहरूलाई चाहिँ राम्रो उत्पादन गर्ने प्रयास गर्ने र नियमित आउने र आफ्नो कामहरू गर्ने त्यति भए हुन्छ भन्ने चाहिँ हामीहरूले एउटा असल एउटा प्रयास गरौँ भन्ने हिसाबले लागेका छौँ। र अहिले खास गरेर हाम्रो पर्सन पनि नयाँ आउनु भएको छ, यङ एनर्जेटिक हेड सर आउनु भएको छ। उहाँले धेरै नै समय स्कुललाई दिइराख्नु भएको छ।
बिहानदेखि साँझसम्म सबै फुल टाइममा जस्तो स्कुलमा खट्नु भएको छ। र यो संयोगवश अहिले यो बाली विज्ञान पनि आएको छ र हामीले यो स्कुलको भौतिक पक्षहरूको विकास, यसको शैक्षिक क्षेत्रको विकास र अन्य सबै क्षेत्रको विकासको निम्ति के गर्दा हुन्छ र हामीले विभिन्न माग गर्नुपर्ने निकायहरूमा आफ्नो ठाउँबाट सबैले प्रयास गरौँ भन्ने हिसाबले लागेका छौँ। र यो माङ्सेबुङको यो सरस्वती माध्यमिक विद्यालय निश्चय पनि संसारभरिका किराँत धर्मावलम्बीहरूको किराँत धार्मिक स्थल पनि हो र यहाँ चाहिँ यो खास गरेर पूर्वका लिम्बन क्षेत्रका र टाढा टाढाका विद्यार्थी, विभिन्न जिल्लाका विद्यार्थी पनि आउनुहुन्छ। त्यो हिसाबले अब माङ्सेबुङलाई चाहिँ एउटा धार्मिक गन्तव्य मात्र होइन, एउटा शैक्षिक गन्तव्य, एज एजुकेसनल हबको रूपमा पनि विकास गरौँ भन्ने छ, एउटा पाटो भयो। र अर्को कुरा यो सरस्वती माध्यमिक विद्यालय चाहिँ मातृभाषा पठन पाठनको निम्ति पनि एउटा नमुना स्कुलको रूपमा हामीले विकास गर्न चाहेका छौँ। यहाँ अब किराँत लिम्बू भाषा कक्षा 1 देखि 8 सम्म पठन पाठन हुन्छ त्यो तल्लो तहमा, र माथि 11, 12 कक्षामा पनि निजी तवरले एउटा आन्दोलनको रूपमा चाहिँ भाषा पठन पाठन भइरहेछ र यसमा गाउँपालिकाको पनि राम्रो सदा सहायता रहेको छ र गाउँपालिकाले एउटा +2 शिक्षकको कोटा पनि दिएको छ। त्यो भएपछि हामीले अहिले 11, 12 कक्षामा पनि लिम्बू भाषा, किराँत लिम्बू भाषा पठन पाठन गर्न सकेका छौँ। र त्यस्तै के भएको छ भन्दाखेरि अहिले यो विभिन्न स्थानीय तहहरूले जो मातृभाषामा शिक्षकहरू दिइरहेको छ, त्यो शिक्षकहरू सप्लाई गर्नको निम्ति नै यसले काम गरेको छ। र हाम्रो कक्षा 11 र 12मा करिब 200 विद्यार्थीहरू अहिले किराँत लिम्बू भाषा पठन पाठन गरिरहेका छन् र यहाँ उत्पादित भएका विद्यार्थीहरूले ताप्लेजुङको फक्ताङदेखि लिएर हाम्रो इलामको ममाई अनि दमकको झापासम्मका विभिन्न विद्यालयहरूमा मातृभाषा शिक्षकको रूपमा काम गर्दै आउनुभएको छ। त्यही हिसाबले चाहिँ यसलाई एउटा मातृभाषा पनि पठन पाठन हुने स्थानको रूपमा, अनि दोस्रो चाहिँ यसलाई पेसा तथा व्यवसाय अथवा चाहिँ प्राविधिक तथा व्यावसायिक विषय पनि पठन पाठन हुने र साधारण शिक्षा पनि प्रदान गर्ने स्थलको रूपमा चाहिँ विकास गर्ने भन्ने छ। र त्यो सँगसँगै अब यो अङ्ग्रेजी माध्यम, अङ्ग्रेजीलाई पनि एउटा माध्यम, शिक्षणको माध्यमको रूपमा पनि विकास गर्ने, प्रयोग गर्ने भन्ने हिसाबले अभिभावकहरूको माग भएअनुसार चाहिँ अहिले यो इङ्ग्लिस मिडियम पनि सुरु भएको छ। यसरी नै यो स्कुल चाहिँ अघि बढ्यो। निश्चय पनि स्कुललाई एउटा राम्रो बनाउनको निम्ति तिनवटा पक्ष आवश्यक छ भनेर भन्छन् यो शिक्षाविदहरूले। त्यसमा अब एउटा त अभिभावक हो, दोस्रो विद्यार्थी हो र तेस्रो चाहिँ अब शिक्षक स्टाफ भयो। जसरी आगो पनि नठोसी बल्दैन भने जस्तो, बल्दै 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 दाउरा सिद्धिँदै गएपछि फेरि ठोस्नुपर्छ भने जस्तो, यी तिनटै पक्षको शिक्षक, विद्यार्थी र अभिभावकहरूको मिलनबाट मात्रै उत्कृष्ट र एउटा गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ, प्रदान गर्न सकिने भएको हुनाले यसमा सबैको चासो, चिन्ता, लगाव चाहियो। यसमा सबैभन्दा बढी अभिभावकहरूको भूमिका रहला। अभिभावकहरूले पनि आफ्ना बच्चाहरू विद्यालय आइरहेका छन् कि छैनन्, आयो भने कसरी शिक्षा लिइरहेका छन्, उनीहरूले कस्तो खालको चाहिँ रिजल्ट प्राप्त गर्दैछन्, त्यो रिजल्टमा कहाँनिर कमजोरी भयो र त्यो कमजोरी भयो भने कुन विषयमा चाहिँ कमजोरी छ भनेपछि कुन सरले त्यो पढाउनुहुन्छ र त्यो के भइरहेको छ भन्ने हिसाबले चाहिँ सोधखोज गर्नुपर्ने र विद्यार्थीहरूलाई चाहिँ स्कुल जाने वातावरण तयारी गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै एउटा शैक्षिक वातावरण सिर्जना गर्नको लागि स्कुलको वातावरण पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसमा चाहिँ अब हाम्रो अभिभावकले के गर्नु पर्यो भन्दाखेरि यो राति हुने कार्यक्रमहरूलाई लामो रातभर गरिदिने, गाउँघरमा चाहिँ जुवा तास खेल्ने अवसर प्रदान गर्ने धेरै जसो त्यस्तो कुरामा अभिभावकको सचेतनाले पनि चाहिँ शिक्षा कस्तो प्राप्त हुन्छ भन्ने कुरामा त्यसले चाहिँ एउटा निर्धारक पक्षको रूपमा काम गर्ने भएकोले अभिभावकको भूमिका त छँदैछ। त्यसमा अब शिक्षकको साइडबाट चाहिँ आफ्नो जिम्मेवारी जे छ, जिम्मेवारीलाई एउटा आफ्नो जे भूमिका पाएको छ त्यो भूमिकालाई म एउटा इमान्दारीपूर्वक प्रयास गर्छु भन्ने हिसाबले हामी लाग्यौँ भने शिक्षणको पाटो राम्रै होला। अहिले अब यो स्कुल कलेजहरूमा पनि स्कुलहरूमा एकदमै राम्रो दक्ष शिक्षकहरू अनि लाइसेन्सवाला शिक्षकहरू मात्र दिने गरेको छ अहिले गभर्मेन्टले। त्यो हिसाबले अब हाम्रो स्कुलमा करिब हामी 30 जना जति स्टाफहरू एकदम सबै क्षेत्रका दक्ष। अहिले यो व्यवस्थापन पक्षलाई हामीले यो तिनवटा क्याटेगोरीमा राखेर हेर्ने भने उत्कृष्ट, साधारण र कमजोर भन्ने तिनवटा क्याटेगोरीमा हेर्दाखेरि यसलाई हामीले मध्यम खालकोमा राख्न सकिन्छ होला। यसमा धेरै उत्कृष्ट राम्रो व्यवस्थापनले गर्यो भन्ने गरी पनि त्यति धेरै काम पनि बढाएको छैन र फेरि यो केही पनि भएको छैन, लथालिङ्ग भन्ने पनि छैन। मध्यम खालको चासो चिन्ता आइरहेको छ। अब नयाँ व्यवस्था पनि आएको छ, अब हेरौँ उहाँहरूले पनि आफ्नो ठाउँबाट कति प्रयास गर्नुहुन्छ र केही समय चाहिँ व्यवस्थापनले नै राम्रै नै दिइरहेको देखिन्छ अभिभावकहरूले। तर अब यसलाई वाउ यो चाहिँ गऱ्यो है, यो चाहिँ खतरा नमुना नै गर्यो भन्ने लेभलमा चाहिँ अलिकति कन्ट्रिब्युसन पुगेको चाहिँ छैन। र अब यो खतमै गर्यो, केही वास्ता नै गरेको छैन भन्ने पनि छैन। यसलाई हामीले मध्यमको रूपमा चाहिँ हामीले यसलाई मार्किङ गर्न सकिन्छ होला भन्ने मेरो चाहिँ बुझाइ छ। यो विद्यालयको पठन पाठनलाई एकदमै प्रभावकारी बनाउनको निम्ति विद्यालयलाई एकदम प्रविधि मैत्री बनाउने पनि विद्यालयको प्रयास रहेको छ। त्यसमा अहिले हाम्रो राष्ट्रपति सुधार के अरे यो अन्तर्गत राष्ट्रपति शिक्षा सुधार योजना अन्तर्गत पनि अहिले हाम्रो कम्प्युटर ल्याब हामीलाई प्राप्त भएको छ। हामीसँग कम्प्युटर ल्याब छ, 26वटा कम्प्युटर भएको एउटा सुविधा सम्पन्न ल्याब पनि हामीसँग छ। यसै गरी यो बाली विज्ञानतर्फ हाम्रो यो बाली विज्ञानको ल्याब छ, साधारण शिक्षातर्फ पनि ल्याब छ र हामीलाई लाइब्रेरी यो साल पनि राष्ट्रपति शिक्षा सुधार योजना अन्तर्गत हामीसँग पुस्तकालय पनि छ। र हाम्रो स्कुलमा हामीले यो बन्दहरू भयो भने, स्कुल बन्दहरू भयो, लकडाउनको बेला चाहिँ अनलाइन क्लासहरू पनि खास गरेर एक कक्षा 11-12 मा गर्ने गरेको छौँ। र केही स्कुलहरूमा हामीले प्रविधिको प्रयोग गर्ने प्रोजेक्टरहरूबाट नियमित कार्य के अरे कक्षाहरू पनि सञ्चालन गर्दै आएका छौँ र बिस्तारै यसलाई हामीले प्रविधि मैत्री विद्यालयको रूपमा विकास गर्ने र त्यसको लागि अभ्यास गर्ने र एउटा नमुना स्कुलको रूपमा विकास गर्ने हाम्रो सोच रहेको छ।
त्यतिखेरको स्थिति अब अलिक अर्कै थियो हैन, र अहिलेको स्थिति भनेको अब सब कुरो परिवर्तन भएर आएको छ हैन। पहिलाको भन्दा चाहिँ अहिले अलिक हर उसमा चाहिँ उन्नति गरेर लगेको जस्तो मैले महसुस गरेको छु। यो भौतिक संरचनाहरू त भइसकेकै छ हैन, अब त्यसको पनि केही अब सुधार ल्याउनु छ। अब अर्को कुरा चाहिँ के हो त भन्दाखेरि अब शिक्षाको गुणस्तर गरेर लाने हैन। अब यो स्कुल चाहिँ अब गुरुज्यूसँग भनौँ जोडिएको हुनाले पहिला चाहिँ गुरुज्यूलाई सम्मान गर्ने हाम्रो लक्ष्य छ। दोस्रो चाहिँ अब नेक्स्ट त्यस पछाडि चाहिँ केरसिङ काका पनि अब अध्यक्ष हुनुभएको लामो समयसम्म करिब करिब 30 वर्ष हुनुभएछ, उहाँलाई पनि सम्मान गर्ने योजना छ। त्यस पछाडिको योजनाहरू चाहिँ म यहाँलाई धेरै लामो योजनाहरू छ हैन। सरस्वती माविलाई मावि भालुटारलाई नमुना स्कुल बनाउने बुँदागत तरिकाले म यहाँलाई भन्छु। अनि सरस्वती माविको नाममा अक्षयकोष फन्ड भनौँ न, त्यो अक्षयकोष फन्ड बनाउने, त्यो फन्डले चाहिँ कस्तो हो भने चाहिँ तपाईँको त्यो फन्ड चाहिँ अब तपाईँको मेरो योजनामा 2 करोड छ, तर त्यो फन्ड चाहिँ तपाईँको गुरुजीको योजनामा 2 अरब छ के, यस्तो छ। त्यो फन्ड तयार पारेर के गर्ने त भन्दाखेरि त्यो फन्ड तयार पार्ने, अनि त्यो फन्डले चाहिँ त्यहाँका भनौँ विद्यार्थी जस्तै गरिब दाया दुखी जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ अब के त भन्दाखेरि चाहिँ तपाईँको डक्टर, इन्जिनियर, पाइलट पढाउने, अनि उनीहरूलाई त्योतिरको भनौँ अब कपासिटी भएकोलाई त्योतिर पढाउने, अनि कतिपय त यहाँ अब साइन्स पनि नभएको होइन, साइन्स पढाउनु पठाउनु पर्ने पनि गाह्रै हुन्छ, त्यो पढाउने। अनि उनीहरूलाई चाहिँ विशेष गरेर यहाँ स्कुलमा चाहिने हो भने चाहिँ हामीले ल्याएर 5 वर्षसम्म उहाँहरूलाई पनि फेरि जागिर दिने पनि हामीले लक्ष्य राखेका छौँ। यो भावी योजनामा यो पनि पर्छ। अनि अर्को कुरा स्कुलको वार्षिक उत्सव मनाउँदै लाने भन्ने हामीले योजना राखेका छौँ। यो पनि भावी योजना, यो मेरो भनौँ 3 वर्षको योजनाभित्रै पर्छ। अनि वार्षिक योजना आजसम्म यहाँ पनि यहीँकै भनौँ नागरिक भएको हुनाले, यहीँकै भनौँ तपाईँ पनि पत्रकार भएको हुनाले आजसम्म देख्नु भएको छ छैन नि। त्यसैले त्यो वार्षिक उत्सवहरू मनाउँदै लाने होइन। अनि त्यो स्कुलमा भनौँ वर्षभरि पढाइ हुन्छ, पढाइ भएर अनि परीक्षा हुन्छ, त्यसको नतिजा पनि विगतको समयमा भनौँ त्यति राम्रो गरिएको छैन। त्यसलाई पनि नतिजा चाहिँ प्रकाशन गर्दाखेरि एउटा एक दिन भनौँ मजाले गर्ने अनि फर्स्ट सेकेन्ड हुनेहरूलाई पुरस्कृत गर्ने, पुरस्कार गर्ने दिने होइन। अब उनीहरूको विद्यार्थीहरूको मनोबल बढोस् भन्ने हाम्रो आकाङ्क्षा छ र हामीले सोचेका छौँ। विद्यार्थीहरूको सुरुदेखि अहिलेसम्मको प्रगति विवरणहरू तयारी पार्ने। अब हाम्रो स्कुलमा अब तपाईँहरू पनि सायद पढ्नुभयो होला, त्यो पढेको भनौँ पढ्नुभयो होला, यहाँहरू पढ्नुभएको जुन को को पढ्नुभयो, को को चाहिँ अधिकृत भए, टिपन टापन गर्ने भन्ने कुरा छ होइन। र यो स्कुलमा विगत सालदेखि जस्तै स्थापना त यो 2038 सालमा भएको देखिन्छ होइन, त्योभन्दा अगाडि यो स्कुल भनौँ सुरुमा कसरी भनौँ तयारी पारे र को को अध्यक्ष भए, यिनीहरूको नाम लिस्ट ल्याएर यसलाई चाहिँ बुकलेटमा एउटा बुकलेट तयार पार्ने अनि त्यसमा राख्ने भन्ने पनि भावी योजना छ। र उनीहरूको सकेसम्म यो भनौँ प्र कक्षामा या त भनौँ अन्य भनौँ हाम्रो कक्षाहरू पनि विभिन्न भनौँ कोठाहरू बनाउने भन्ने लक्ष्य छ। त्यहाँ राखेर सबैको इतिहास चाहिँ राख्ने हाम्रो लक्ष्य छ एउटा कुरा होइन। स्कुलको आवश्यकता अनुसार सबै तहको सरकारहरूमा हामीले यहाँ मात्रै यहाँको गाउँपालिका स्तरको मात्रै कुनै पनि योजनाहरू हेरेर भएन। हामीले यसलाई भनौँ तिन तहकै सरकारमा, जस्तै मानिलिउँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ केन्द्रीय सरकारमा पनि हामीले योजना तर्जुमा गरेर आवश्यकता अनुसार अब त्यसलाई भनौँ के गर्ने होइन। हाम्रो आवश्यकता अहिले घेरा भनौँ त्यो भनौँ घेरा बाराको छ होइन, त्यसलाई पनि अब हामीले योजनामा मैले राखेको छु, अब अरूले पनि राख्नुभएको होला। अनि अर्को कुरा तपाईँको त्यसलाई माग पनि राखिएको छ। अब त्यो चाहिँ सरकारले चाहिँ के गर्दो रहेछ भने तपाईँको त्यो स्कुललाई चाहिँ घेरा भित्त बन्द गर्नु चाहिँ राम्रो होइन रहेछ भन्ने खालको चाहिँ ल्याएको हुँदो रहेछ। त्यसैले त्यो भए तापनि हामीले चाहिँ प्रदेश सरकारमा माग राखेका छौँ होइन। र अन्य भनौँ मेरो चाहिँ एउटा महत्त्वपूर्ण योजना के छ भने स्कुलमा कोटाहरू छैन, कोटा निर्धारण क्रिएट गरेर लाने। पहिला एउटा भनौँ अब हेडमास्टरकै कोटा नभएको, एउटा भनौँ कुनै पनि भनौँ स्थायी टिचर नभएको अनि भएको हुनाले हामीले एउटा स्थायी टिचर चाहिँ कोटा क्रिएट गरेकै ल्याएको यहाँहरूलाई सर्वविदितै छ। त्यही भएर अरू पनि कोटाहरू चाहिँ निर्धारण गर्ने। अहिले शिक्षा आयोग चलिरहेछ, त्यो शिक्षा आयोग चल्दाखेरि पास गरेर भनौँ आउने भनौँ जस्तै माविका निमाका छन् होइन, तिनीहरूले चाहिँ त्यहीँ राख्ने। शैक्षिक सुधारको फरकहरूमा तुरुन्तै त सुधार आउने कुरा हुँदैन हेर्नुहोस् होइन। अब त्यसलाई बिस्तारै भनौँ सुधार गर्दै लाने हो। पहिलाको भन्दा चाहिँ फरक छ। पहिलाको कस्तो थियो, अहिले कस्तो छ भन्ने कुरा त तपाईँहरूले पनि अवलोकन गर्दा थाहा भइहाल्छ नि। मैले भन्नुभयो भर्खरै भनौँ प्रदेश नम्बर 1 को सिटिबिटी को तर्फबाट र साझेदारी यो र हाम्रो माङ्सेबुङ सरस्वती माविको तर्फबाट साझेदारी भनेको चाहिँ बराबर पैसा निकालेर गर्नुपर्ने 3 लाख लगभग 3,43,000 समथिङ बजेट र हाम्रो स्कुलले पनि त्यति नै थप्नुपर्ने। तपाईँको गाउँलेहरूलाई 20 जनाहरूलाई चाहिँ तालिम दिएर यो बेमौसमी तरकारीको ट्रेनिङ अहिले चलिरहेको अवस्था छ। अब यो ट्रेनिङले हाम्रो गाउँले साथीहरू 20 जना भनौँ ट्रेनिङ प्राप्त भएपछि उहाँहरूले केही आफ्नो जीविकापार्जनको लागि केही उहाँहरूले भनौँ एउटा अपनाउनेछन् भन्ने मैले सोचेको छु। र हामीलाई पनि के यो बाली विज्ञान हामीले यहाँ अध्ययन गराउँदै गर्दा कक्षा 9बाट हामीले यो सुरु गऱ्यौँ। कक्षा 9देखि हामीले सुरु गर्दै गर्दाखेरि अब जस्तै विगत यो कोर्स जम्मा 11-12 पढिसक्दाखेरि आइएससी इजी हुन्छ। यो आइएससी इजी कम्प्लिट गर्नुको लागि कम्तीमा पनि 5 लाख खर्च हुन्छ। बाहिर स्कुल चितवनमा जाँदाखेरि, यो भैरवमा जाँदाखेरि होइन, यी उतातिर छन् यो कलेजहरू होइन, तर त्यसको बराबरको शिक्षा चाहिँ हामीले यहीँ 12 कक्षा भनौँ पास गर्दाखेरि उपलब्ध हुने र।